ओए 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 ओए
आम्बो।
पाला रिस्ता तालक तु पाला ला पुल्ला लाला तु तु पाला ला गुल्ला। दादा मच्छी भात चतर चतर।
नमस्कार। अरे
मेजोलाई हेर्न यहाँ, मेजो
के भयो मेजोलाई?
ढोका बुढी मेरो यहाँ खुट्टाले मिलेन अलिकति घुँडाले। ल ल मामा, छोटेलाई स्वागत।
खै खामसाम चाहिँ ल्याउनु न हौ।
ओए हेर्नुहोस् रे।
भनिदिन्छ नि।
आफ्नो आफ्नो प्रकारको सबै
आज खाम झरे, खाम झरे।
यल्ला पुल्ला यल्ला ला पुल्ला।
त्यस्तै फुर्काउने त्यस्तै।
तैँले दह्रो भेटिस्। यो त देखाउनै पर्ने रहेछ।
के आयो?
के रहेछ बाबा?
के आयो?
Golden eggs
आम्बो।
water plant
So sweet. एक एकछिन।
pot किन्ने, पट वाइट पट किन्ने।
पानीमा मात्र राख्ने जरासँग छ।
अनि भिडियो सुरु गर्नुभन्दा अगाडि don't worry, जे चल्छ अनसोलको चल्छ। यस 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 अनसोलको मालहरू फेरि रिस्टक भइसकेको छ र अहिले चाहिँ हामीले कालो कलरमा चाहिँ एकदमै लिमिटेड तर प्रिमियम क्वालिटी, हाई क्वालिटी है। यो चाहिँ स्पेसल मेरो चतर चतर अडियन्सको लागि हो र एकदमै लिमिटेड एडिसन भएको कारणले चाहिँ एकदम हरिअप गर्नु होला। र यसमा डिफ्रेन्ट डिफ्रेन्ट कलरहरू पनि अन the way, तर अहिले चाहिँ हामीले ब्ल्याक रिस्टक गरिसकेको छौँ। पहिला अलिकति हामी बिचमा क्वालिटी त्यो बिचमा अलिकति डिफेक्ट भएर चाहिँ कतिजनाको मन दुखाइएछ, तर योपालि चाहिँ क्वालिटीमा नो कम्प्रोमाइज भनेर 15 दिन लगाएर आफूले रिसर्च गरेर चाहिँ यो नयाँ मालहरू मैले छरपष्ट तपाईँहरूको सामुने ल्याइसकेको छु। र यसमा कलर अप्सनहरू पनि दामी दामी आउँदैछ, ब्लू, ग्रे, रेड र ग्रिन, अनि यो चाहिँ ब्ल्याक भइहाल्यो। तपाईँहरूले जुन कलरमा पनि अब वाट्सएप गरेर बुझ्न अर्डर गर्न सक्नुहुन्छ। र अगाडिबाट यसको बाहिरको यो अहिले चाहिँ हेभी कपडामा मैले युज गरेको छु भने, अनि यो भित्रको चाहिँ अहिले तपाईँहरूलाई न्यानो हुने पुरै फर युज गरेको छु। र एकदमै रिजनेबल मार्जिन राखेर यो प्रिमियम क्वालिटीमा तपाईँहरूलाई हामीले अब प्रोभाइड गर्दैछौँ, सप्लाई गर्दैछौँ। सो हरिअप भन्न चाहन्छु र डिफ्रेन्ट कलरको लागि चाहिँ तपाईँहरूले वाट्सएपमा मेसेज गरेर बुझ्न सक्नुहुन्छ। चतर चतर, let's enjoy the vlog.
Hello everyone, नमस्ते। म देवी थापा मगर एकेए लाली। अनि हजुरहरू सबैजनालाई चाहिँ welcome to my बुढाको च्यानलमा। अनि आज चाहिँ मैले इन्ट्रो बनाएँ किनकि यति एक्साइटेड होइन, बिहानबाट चाहिँ मम्मी बाबा उता बुटवलबाट उठिसक्नुभयो उहाँ लिन जानको लागि। आम्बो वेट गर्दा गर्दा म पागल भइसकेँ। त्यही भएर मैले चाहिँ म आफै इन्ट्रो बनाउँछु, टाइम हुँदैन अहिले भनेर चाहिँ म आफै बनाउनु थालेको। बुढा र केटी मान्छेलाई बरु यतिको टाइम लाग्दैन होला, तर थाहा छैन मेरो बुढा र देवरलाई चाहिँ अब यति टाइम लाग्यो, मेकअप गर्दै हुनुहुन्छ, यो ड्रेस भएन त्यो ड्रेस भएन, म त पागल भएँ। त्यो भएर चाहिँ म आफै बनाइदिएको इन्ट्रो।
ए के को यहाँ आइसक्यो तिम्रो बुढा, कस्तो कुरा गरेको तिमी?
आउनुभयो
ए म बिनै आज त
आमामामा। ल भाइ एकचोटि तलबाट माथि हानिदिनु त।
अनि आमा बाउलाई लिन जाँदैछु आफ्टर लङ टाइम, त म यतिको नहुनु? म के जहिले झाले पाते झोलेभरि हिँड्नु?
आमामामा यतिको टाइम तर लाग्दैन त बुढा।
होइन, आज अलि मेकअप सेकअप यसो कपाल सपाल पनि होइन अब बनाउनु पर्यो। कपाल काटिसकेपछि मलाई धेरै भन्यौ क्या तिमीले, कपाल यत्रो लट्टा सट्टा झोले बाबा के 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 भने, त्यही भएर आज पिर परेर आज चाहिँ है यो आमामा यो चाहिँ फेरि मेरो, यो चाहिँ मेरो फेरि अशोक मामा हङकङबाट, आमामा डक्टर मार्टिन।
आमा जुत्ता फेरि, आम्बो जुत्ता फेरि डक्टर मार्टिन अरे आम्बो।
तर मामाले पनि त्यहाँ झेल्ला गरेछ है, खास माइजूको माल हो कि माइजूले किनिदिएको हो कि, यो लास्टमा मामाले झेल्ला गरेर आफ्नो नाममा बनायो क्या, एउटै हो।
मामा माइजू एउटै हो नि, मामाले दिए पनि माइजूले दिए पनि।
यस, अनि आज चाहिँ म एकदम एक्साइटेड छु, मम्मी पापा आउँदै हुनुहुन्छ, सो थाहा पाइसक्नु भएको छ होला। र मेजो त आज त 2-3 घन्टाभन्दा बढी लागिसक्यो, हामीले भन्दा बढी भनेपछि त्यो लाटा सिधा मान्छेले के गर्दैछ मलाई थाहा छैन
मेजो खै, मेजो मेजो मेजोलाई पनि बोलाउनु। म पागल भएँ, तपाईँहरू दुईजनासँग पागल भइसक्यो म।
होइन।
अझै 5 मिनट ल, 5 मिनट।
ए ल
5 मिनट रे अझै, ए भगवान्, अझै 5 मिनट रे। हेर त, सिम्पल ड्रेसअप गर्न पनि मेजोलाई यति गाह्रो आज।
सिम्पल त छैन होला, केही न केही चाहिँ हुँदैछ जस्तो लाग्छ मलाई चाहिँ।
खै अब मलाई थाहा छैन अब के गरिरहेछ कसो, 5 मिनट भन्छ भित्रबाट, अब बाहिर आउने नाम छैन, अब के गर्नु?
त्यो भएर मैले नै आज चाहिँ तपाईँको आम्बो भाइ तलबाट माथि चाहिँ एकचोटि दिन पर्यो।
ओए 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 आमामा, कुकुरले पनि भुक्यो त हौ।
ए ल घडी देखाइदियो अरे।
आमामामा, के हो यार? ओए रेस्ता पुस्तला पाला रेस्ता ताला तु पाला ला पुल्ला लाला तु तु पाला ला गुल्ला रास्ता। आमामामामा मेजो यार। अस्सलामुअलैकुम वालेकुम भाइजान।
अस्सलामुअलैकुम
रहमत अहमेद हबीबुल्ला त्यसको बाउको गुल्ला। आम्बो, you looking so amazing मेजो।
thank you, thank you brother, thank you.
मैले आज आफ्नै भाइलाई चिनेन यार। ओ my goodness, आज म आफ्नै भाइलाई चिनेन, I'm confused. के हो यो आज यस्तो रहस्य? यो त एलन डकेट जस्तो देखेँ त, रेमान डकेटको भाइ एलन डकेट।
अब यस्तो हो, अब सबैजनाले मलाई एज अ सफ्ट पर्सन भनेर चिन्नुहुन्छ होइन, अनि सधैँ अब एउटै क्यारेक्टर देखिराख्नु भएको थियो। सो आज चाहिँ मैले के सोचेँ भने मम ड्याडी पनि लिन जाँदैछौँ हामी, एकदमै एक्साइटेड थियौँ र उहाँहरूको लागि पनि एउटा नयाँ लुक्स, एउटा माइला छोरालाई कसरी लिनुहुन्छ उहाँहरूले, अनि यो लुक्समा बडे जसरी मैले होइन बडेलाई कपी गरेको छु मैले अनेस्टली भन्नुपर्दा, किनभने आफ्नै दाजु हो, आफ्नो दाजुलाई कपी गर्दा मलाई कुनै पनि उस छैन, दुःख मन छैन, म एकदमै खुसी छु।
सुपर सरप्राइज,
म दाजु जस्तो हुनमा पनि म एकदमै आफूलाई प्राउड फिल गर्छु। सो सबै आफ्नो आफ्नो क्यारेक्टर छ, तर आज चाहिँ म हल्का Jona Thapa AKA chocolatey boy स्वातर लाई कपी गर्ने कोसिस गरेको छु।
new looks, A boy chapter
के कस्तो देख्नेछ तपाईँहरूले पनि प्लिज मेरो नाममा एउटा कमेन्ट गर्नुहोला।
आमा।
भाइजान, भाइजान, I love you भाइजान।
बुढी मलाई गाह्रो हुन्छ, तिमी छेउमा हुँदा मलाई गाह्रो हुन्छ। तर आज मेजो अगाडि पनि भने म सफ्ट मान्छे, तर आज यो लुक्स, तर यतिको लुक्स गर्दा पनि उसलाई अझै सफ्ट नै देखिरहेछ।
हो र, त्यो चाहिँ किन हो जस्तो लाग्छ भने तपाईँहरूले मलाई पुरै भित्रैदेखि चिन्नु भएको छ होइन, म कस्तो खालको पर्सन हो भनेर।
यस यस
तर पनि अब बाहिर यस्तो देख्दा पनि तपाईँहरूले मलाई त्यही एलु भनेर मलाई चिन्नुहुन्छ, मेरो मम्मीले पनि मलाई त्यही एलु भनेरै रेकग्नाइज गर्नुहुन्छ होला। तर पनि लुक्स चाहिँ बाहिरबाट जे जस्तो भए पनि म तपाईँहरूकै माइला मेजो हो, एलन थापा मगर।
यस यस
सो कस्तो लाग्यो यो आजको लुक्स तपाईँहरूलाई? खै कुनि, म त अलिकति सुरुमा चाहिँ अनकम्फर्टेबल लागेको थिएँ लगाएर, अनि मैले सोचेको थिएँ अब यति अलिकति रेडी हुन्छु, रेडी भएर अनि त्यसपछि फेरि आफ्नै नर्मल ड्रेसमा जानु पऱ्यो भनेर सोचेको थिएँ, तर लगाएँ। त्यसपछि चाहिँ अलिकति कन्फिडेन्स पनि बिल्डअप भयो, अनि होइन ठिकै छ, दाजुहरूसँग हिँड्दा चाहिँ लगाउँछु, अब एक्लै अब यसरी हिँड्नु त सक्दैन, लाज लाग्छ।
यस
तर आज चाहिँ हल्का अब
ओके, होइन अब फेरि यस्ता यस्ती गरेर देखाए चाहिँ नभन्नु होला। अब यो कहिलेकाहीँ हामीलाई पनि यसो मन लाग्छ नि, रमाइलो उटपट्याङ होइन, एक्सपिरियन्स।
रमाइलो रमाइलो एक्सपिरियन्स पनि हो नि, आफूलाई कस्तो देख्छ भनेर त्यो त सबैलाई रहर हुन्छ नि होइन र?
यस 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 अब त्यो हिरै हुनलाई चाहिँ होइन, अब कहिलेकाहीँ अब पजामामा पनि अब भ्लग ठोकिन्छ, कहिलेकाहीँ अन्डरवेयरमा पनि ठोकिन्छ, त्यो आफ्नो छ।
होइन कहिलेकाहीँ
आज चाहिँ आमा बुवालाई अलिकति यसो होइन।
तपाईँलाई चाहिँ कुनै त्यस्तो चेन्ज देखा छैन?
यस यस यस
बाबुलाई चाहिँ अब सधैँभरि भन्दा अलिकति डिफ्रेन्ट लुक्समा चाहिँ।
या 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 आफू त अब यस्तै बुढो मान्छे अब यस्तै छ है हजुर। ल आज एकदमै एक्साइटेड छौँ, आज मम्मी पापालाई आफ्टर लङ टाइम भेट्दैछौँ, काठमाडौँ आउनु भएको छ छोरा बुहारीहरूको लागि। सो एकदमै खुसी छु म, के हो, एकदमै एक्साइटेड।
सुपर,
तपाईँहरू पनि सायद खुसी हुनुहुन्छ होला आजको भिडियो हेरेर। सो कदम कदाचित आज पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने यता तल सब्सक्राइब बटन छ, सरी सब्सक्राइब बटन छ तल, त्यो चाहिँ थिचिदिन नबिर्सिनु होला। अनि त्यो थिचिसकेपछि चाहिँ हामी सबैजना एकमुष्ट अगाडि बढ्नेछौँ यो यात्रामा।
भयो।
के हो?
सही सही सही।
हो सही हो। र आज चाहिँ मम ड्याड पनि आउँदै हुनुहुन्छ, तपाईँहरूको लागि एकदमै राम्रो इन्ट्रेस्टिङ भ्लग हुनेछ, यो मेरो ग्यारेन्टी हो। अन्तिमसम्म हेर्नुहोला र भिडियो मन परेमा, भ्लग मन परेमा सब्सक्राइब गर्नु नभुल्नुहोला, किनभने तपाईँहरूलाई मन पराउँदा मन पराउँदै पनि कतिले बिर्सिनुहुन्छ।
यस
तल सब्सक्राइबको बटन क्लिक गरेर बेल बटन पनि क्लिक गर्नुभयो होला भने चाहिँ हाम्रो भ्लग आउने बित्तिकै नोटिफिकेसन आउँछ।
या
अनि हामीलाई साथ सपोर्ट गरिदिनु होला। यो हाम्रो रिक्वेस्ट हो, माया हो, तपाईँहरूले हामीलाई माया गर्नुहुन्छ थाहा छ, हामीले पनि त्यति भन्ने त हाम्रो हक हुन्छ होला। सो मन पर्यो भने चाहिँ लाइक सब्सक्राइब सबै गरिदिनु होला। तपाईँहरूलाई थाहा छँदैछ मैले 1 मिलियनको केक काटेरै जाने हो यसपालि। So please I request you everyone.
yes Okay,
अनि आज मम्मी र बाबा मात्रै होइन, छोटे पनि हो आउन
छोटे भने
छोटे पनि हो,
लागेको।
आज चाहिँ हामी chocolatey family all together, wow, I am so happy.
all together। र तपाईँहरूलाई थाहा पनि हुनुपर्छ कि मम ड्याड छोटे चाहिँ स्पेसली हामीलाई भेट्न, प्लस हाम्रो अहिले नयाँ एउटा म्युजिक भिडियो निस्किसकेको छ, लाइदिउ कि मोहनी, चतर चतर स्टुडियोमा गएर हेर्न सक्नुहुन्छ।
हो
मैले डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिन्छु त्यो गीतको। सो या एकदमै मेहनत गरेका छौँ, रातभरि नसुती। तपाईँहरूले सायद बिहाइन्ड the scene पनि हेरिसक्नुभयो होला।
हो
सो हेर्नु भएको छैन भने हाम्रो गीत लाइदिउ कि मोहनी प्लिज चतर चतर स्टुडियो अफिसियल च्यानलमा गएर पनि हेरेर हामीलाई साथ सपोर्ट देखाइदिनु होला भन्न चाहन्छु है त। र अब यति भन्दै हामी ढिला नगरी एयरपोर्ट प्रस्थान हुन्छौँ, त्यहीँ गएर सबैजनालाई भेटौँला। चतर चतर Enjoy the vlog.
चतर चतर।
हामी एयरपोर्ट पनि आइपुग्यौँ र हाम्रो टोली अब ल्यान्ड गर्नेवालामा हुनुहुन्छ होला, किनभने फोन लागिरहेको छैन होइन। तर अब चाहिँ ल्यान्ड भएपछि हामी चाहिँ अब भित्र गएर डोमेस्टिक एराइभल्समा कुरेर बस्छौँ। त्यसपछि हामी फ्यामिलीलाई welcome गर्छौँ। एकछिन इन्तजार गर्नुहोस्। दादा मच्छी भात चतर चतर।
चतर चतर।
Let's go, let's go people, let's go, let's go, let's go, let's go people. एराइभलमा कुरेको लगभग 1 आवर्स भयो, सायद डिले पनि छ होला प्लेन, तर हाम्रो टोली चाहिँ उ त्यहाँ बसिरहेछ। म पनि अलमोस्ट रेडी। सो अब मेजोले चाहिँ सरप्राइज गर्नेवाला छ, किनभने मेजोको यो लुक्स चाहिँ हामीले अलिकति मेजोलाई पछाडि पछाडि आएर रिभिल गर्ने भनेको छौँ। Let's see ममको रियाक्सन के हुन्छ, ड्याडको रियाक्सन के हुन्छ। सायद छोटे चाहिँ म अनुमान गर्दैछु पक्का हाँस्छ त्यो मेजोलाई देखेर, आम्बो को आयो भनेर के के हो।
हो,
ल एकदम एक्साइटेड। अहिले टाइम पास पनि गर्नु पऱ्यो एकछिन, किनभने फ्लाइट डिले छ जस्तो छ। अब एकछिन कुरेर अनि हामीले भेट्छौँ सबैजनालाई। तपाईँहरू एकछिन यहाँ बस्दै गर्नुहोस्, म मूत्र विसर्जन गरेर आउँछु।
त्यहाँ होइन नि, त्यहाँ माथि
ओ सरी, यो चाहिँ लेडिजको रहेछ, उतापट्टि गएर आउँछु, बस्दै गर्नु। छोटे मम ड्याड आमा, ल ल ल ल ल, क्याच क्याच क्याच, ल ल ल हिँड। आमा छोटे is here, छोटे is here, छोटे बेटा, ल बेटा, ल बेटा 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 ढोकर बाबु राम्रो गर ल।
भाउजू नमस्कार। अरे
मेजोलाई हेर्न यहाँ, मेजो
के भयो मेजोलाई?
मेजो मेजोलाई हेर न, ल गर न, ल ल ल ढोकर ढोकर ड्याडलाई। ल मेरो अलि खुट्टाले मिलेन यार, ए सरी।
खानालाई
ल कस्तो गाह्रो, कस्तो गाह्रो खुट्टामा ढोक्न। ढोका बुढी, मेरो यहाँ खुट्टाले मिलेन अलिकति घुँडाले। ल ल मामा, ऊ
सामान त दुईचोटि घुमिसक्यो।
दुईचोटि घुमिसक्यो अरे।
ल ल ल ल ड्याडीलाई यो स्पेसल खादा all the way from Bhutan, Bhutan. ल ल ल फ्यामिली, छोटे छोटे
छोटे खोइ छोटे छोटे उहाँ सामान त आमा बोरा बोरामा छ है सामान, बोरा बोरामा छ है सामान।
सामान धेरै, सामान धेरै छ यो बोरा बोरामा यार।
यो त नमुना भित्र उचालेपछि थाहा हुन्छ।
ल हेर,
आम्बो छोटेलाई स्वागत।
ल है,
खै खामसाम चाहिँ ल्याउनु न हौ।
ओए ओए ए गयो गयो गयो, या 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 म छु म छु।
यो के हो?
आ
अरू यो पनि हो,
खै यो पनि हो, यो चाहिँ होइन। खै के हो, खाता मात्र हो कि खाम पनि हो?
आम्बो सामान देखाउ न यहाँ सामान।
खाम चाहिँ छैन,
आमा आमा आमा
सामान हेर न।
खाम छैन, खाम
आमा आमा, अब यस्तो गेटअप गरेर आएको बोरा बोकाउने भयो नि। ल ल
अब बोकाउने भयो। ए त्यो फोहोर हुन्छ राम्रोसँग।
मामा यस्तो गेटअप गरेर आयो, लास्टमा बोरा बोकाउनु हुने भयो।
ए बोरा पनि आफैलाई खाने चिज बोक्दा के हुन्छ?
आफूले खानलाई अनि के हुन्छ?
त्यो कसरी ल्यायो होला त्यो सोध्नु न पहिला।
मामाले झन् यहाँ बोकिदिनु भएको
ड्याडीलाई बोला।
त्यहाँ नि छ अझै सामान, त्यो पनि हो।
आफैलाई खाने चिज
त्यहाँ पनि छ, त्यो झन् मेन माल हो त्यहाँ।
ल त्यतै जाउँ, त्यतै जाउँ, त्यतै जाउँ।
उतै जाउँ उतै जाउँ।
ल
ल अब तिमी बोक आज त्यो।
यो बोक्नु त हो।
मेरो अलि यताको हातले मिल्दैन, बोक न, कम काम नपाड न, म कि म गरौँ। आउनु यता हेर।
मेजोलाई देखेर कस्तो लाग्यो त?
माइला जेठा जेठी कान्छा सबै फ्यामिली मेम्बर्स अब एकदम के
ल ठ्याक्क अब हामी यहाँ यस
फाइनली कम्प्लिट।
कम्प्लिट।
एउटै भिडियोमा कैद हुँदाखेरि एकदम
या या
उडी उडी
सबैजनालाई उडी उडी हामी सबै फ्यामिलीलाई
उडी उडी चुप्पा। या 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 आज मेजोलाई कस्तो देखिरहेछ ड्याडी?
मेजोको नयाँ चिन्ने, ड्याडले चिन्नै सक्नु भएन अरे मम्मीले।
चिन्नै सकिनँ नि।
मैले त आँखाको सानो ऊ राखेर सब छोपे पनि
नचिन्ने कहाँ हुन्छ?
अब चिन्न त सक्नु भएन।
चिन्छु नि आफ्नो बच्चा बच्चीलाई होइन, यहाँबाट चिनेको।
अनि त्यही त चिनेको।
तिन भाइमा भन्नुहोस् रे।
तिन भाइमा भनिदिनु ड्याडी।
आफ्नो आफ्नो प्रकारको सबै ह्यान्डसम।
ओए
ए
आफ्नो आफ्नो प्रकारको
आज
कडा दिन्छ है
ह्यान्डसम।
खाम झऱ्यो, खाम झऱ्यो।
बाबाले,
अनि मम्मीलाई चाहिँ कस्तो लाग्यो मेजोको लुक्स?
काम झऱ्यो। यो फेरि तेरो दाईको कमाल हो है, दाईले चेन्ज गराइदिएको है फेरि मेजोको
न्यु एकदम
न्यू लुक्स होइन त ममा,
लुक्स।
पुरै हो।
मेजोको लागि यो
हो
अहिले चाहिँ जस्ता जस्तै फेरि फिर्ता गरेर राख्नु होला दराजमा। ओए दराजमा
भइहाल्छ नि भाइ भाइमा।
होइन यो कपाल चाहिँ के हो, गोरुले चाटे जस्तो छ त।
भाइ न्यु लुक्स, न्यु लुक्स, तेरो दाइको पनि न्यु लुक्स।
लुक्स
कति दुःख दिएको हो यो उसलाई पनि बिचरा हेयर स्टाइलले।
म त चिटिक्कै मुडुले बनायो
कपाललाई
अहिले कस्तो छ ममा?
अहिले अब तिमीहरू अब चेन्ज भएको भइ गर्छ।
त्यो जेलको व्याक्स पनि कसरी लगाइदिनुहुन्छ हौ भाउजू, बुढालाई माया गर्नु न हौ, के हो यस्तो
अब मिलाइदिँदैन। कस्तो छ ड्याडी अहिले लुक्स हेर्नु यहाँ?
फ्रेन्चीले चाटेको जस्तो रहेछ।
मायाले
कि पहिलाकै ठिक थियो कपाल?
ठिक छ।
त त्यो गाईले चाटेरै बनाइरहेको छन् भन्ने।
त्यो पहिलाको भन्दा चाहिँ यही ठिक छ।
ए ल, पहिलाको भन्दा यही ठिक छ अरे ड्याडीले भनेको सक्यो।
यो त मैले लिएर दिए जस्तो देखेको थिएन।
चुप लाग।
होइन होइन, त्यस्तै हो, तर नयाँ
मेरो त्यो
त्यस्तै हो त, जिस्केको त
हो।
ए
फेरि त धेरै नगर्न बाबु।
त्यस्तो लागेर
अलिक यता आउन, नछेक न यहाँ।
यस्तै के अरे ख्याल
आज अलिकति
खन्ती पैसा
ख्याल गर्दा सेलफोन छ, तिमी जिस्किन्छौ, धेरै
स्मार्ट देखिएछु यहाँ।
अनि बुढा
जिस्केको फेरि साँच्चीको हुन जान्छ के।
नछेको अरे के उहाँ माइलालाई?
यहाँ एरोनले मलाई छेकेको छेकेको गर्छ, आज बल्ल अलिक स्मार्ट देखिएछु यहाँ छेकेको छेकेको गर्छ।
खन्ती पैसा हालेर किनेर लिएर आएको होइन कि यो खाता होइन बाबु? खन्ती पैसा हालेर किनेर लिएर आएको अघि
खदा डलर
त्यही डलर।
डलर।
हाल्नु
ल
ल ल ल, तिमीलाई एकचोटि।
ताली ताली।
ल या ला पुल्ला या ला ला पुल्ला या।
नेपालको अब फ्लाइट त्यस्तै हो, डिले भयो।
गफ होइन, गफ होइन, यहाँ के के ल्याएको छ
सो मम्मीहरू बिचरा
ए के के ल्याएछ यो पनि देखाउनु पर्यो।
देखाउनु परेन।
त्यो हेर्नु पर्यो
सातो
सबैभन्दा फर्स्ट चाहिँ अब
घरमा गएर।
लागि सातो
भोकाउनु भएको छ एकदमै। सो छिटोभन्दा छिटो गएर तातो तातो भात खुवाउनु पर्छ हामीले क्या।
यहाँ हेर्नु, हातहरू रगटिने गरी उठाएर ल्याएको, कति
ओके ओके,
अब अलिक यताबाट पनि सुनिन्छ कि बाबु?
भारी होला एकचोटि छाम्नु त,
सुरुमा त अझै 42 केजी थियो,
नढाक्न।
नढाक न।
44।
एकचोटि उठाउनु मात्र, यो उठाउनु मात्र एकचोटि।
42 थियो। अनि त्यहाँको एयरपोर्टको त्यो मोटे दाइले एउटा बोरा ल्याएर फेरि यसको सामान त्यहाँनिर अनलोड गरेर वेट अलिक घटाएको यसबाट।
धेरै सहयोग गर्नुभयो।
ए ल
फ्रेन्चीको दाइ,
ओ thank you, thank you so
ल, thank you so much.
धेरै
much.
फ्रेन्चीको दाइ, फ्रेन्ची कति रोथे आउँदाखेरि,
धेरै thank you.
हो
अनि
हो मम्मी,
खिचिस फ्रेन्ची रोको।
कहाँबाट
रिस आएर उता फर्केको।
ल ठिक छ, फ्रेन्चीलाई हामी चाँडै भेटौँला। र यो सामान सबै सुरक्षित ल्याइदिनु हुने हाम्रो बुद्ध एयरलाइन्स, बुद्ध एयरलाई पनि एकदमै thank you so much.
Thank you,
बुद्धको हरेक हरेक कुराहरू हामीले एक्सपिरियन्स गर्दै आएको, एकदम मजाको लाग्छ सबैजना एज एन फ्यामिली। सो यो सामान सुरक्षित ल्याइदिनु भयो, त्यसको लागि पनि बुद्ध एयरलाई thank you so much.
एकदमै धन्यवाद।
ल अब चाहिँ
अनि स्पेसली एउटा बुद्ध एयरको बाबुले चाहिँ एकदम स्पेसली एकदम
अरे उज्यालै रहेछ त, म त किन अँध्यारो भयो।
हेल्प गर्नुभयो।
हेल्प गर्नुभयो सुरुदेखि अन्तिमसम्म हामीलाई।
ओ thank you.
त्यहाँनिरबाट एकदमै के बिदाई नगर्दासम्म उहाँले एकदम लागि परेर हाम्रो हरेक कुरामा ब्यागहरूमा अलिकति ऊ थियो नि त आज ब्याङ्गलहरू थियो, के के थियो, त्यस्तो गर्दाखेरि अन्तिमसम्म नै सबै कुरा मिलाइदिनु भयो।
Heavy
इभन बोरा पनि ल्याइदिनु भयो, बोरामा फेरि अर्को त्यहाँनिर बाँडफाँड गर्नुभयो, एकै ठाउँमा 42 केजी थियो, त्यस्तोहरू गरेर अन्तिमसम्म।
ओके
हुन त आफ्नो ड्युटी गर्नुपर्छ भन्छन्, तर उहाँले चाहिँ आफ्नो ड्युटी भन्दा पनि एकदम आफ्नो घरको काम सम्झेर हामीलाई एकदम सहयोग गर्नुभयो।
बल राई हो कि के समथिङ हो नाम,
उहाँलाई धेरै धेरै धन्यवाद।
ए ल राई सरलाई पनि thank you so much.
बलराम राई हो कि के।
एकदम तपाईँलाई मनमुटुदेखि।
ल अब चाहिँ हामी घर जाउँ, घर गएर अब सामान हेरौँ, गफगाफ गरौँ, खाउँ है त। ल अब सबैजना भेट भयो एकचोटि हामी 1 2 3 चादर चादर। ल होइन, घरमा आउन साथ के हो फेरि बुढीको यहाँ?
यहाँ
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 आम्बो, यहाँ भोक लागेर यहाँ हेर्नु।
ए जेठीले खाइहाल्ने रे खुर्मा बनाएर ल्याएको यो।
ए खुर्मा कहाँबाट ल्याउनु खुर्मा?
ए यो त भुजिया बनाएको कि दिदीलाई बनाउनु पठाएको सबै घिउहरू किनेर ल यो खुर्मा हो।
ए ल ए घरबाटै आएछ यहाँ सिङ्गडा पुरै
ए भर्खर खाने आँट्थ्यो नि तिनीहरू।
यहाँ यो के हो, यो समोसा,
ए परे यस्तो देखाएको सबै उही घरबाट
खुर्मा
यो यहाँभित्र फेरि के छ थाहा छ?
बनाएर ल्याएको हौ।
के?
काजु बादाम के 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 के
ए ल
नरिवलहरू सबै घिउमा, अब सुजीहरू सबै।
नरिवल।
सबै छ है। अरे ल ल तताएर ल्याऊ त कस्तो हुँदो रहेछ।
यो अहिले एकछिनमा ल है, ल ल।
ल जाऊ त बुढी, ल पकौडा नि
ऊ त्यहाँ पकौडा पनि छ नानी।
ए पकौडा पनि छ यहाँ।
छ
उसको के अरे कोपीको छ, सागको छ।
होइन? त्यहाँ के भइरहेछ र फेरि यता?
पहिला त्यो जे नानी जुन खाने त्यही गर क्या नानी।
बाबुले पनि पकौडा पनि तताइदिने हो।
के भइरहेछ?
अघि नै फोटो गरौँ है।
त्यो पछाडि सार्नु,
हल्का फोटोसुट,
फोटोसुट होइन, के भइरहेछ?
ए यो फेरि हेर न,
फोटोसुट
अँ अझै लेदर, अँ लेदरको।
त्यो पछाडि सार्नु नि त्यसलाई।
यसलाई।
त्यो सेलरोटी
ल ल ल
यहाँ एरोनलाई यहाँ
देखाउनु मलाई, मेरो लागि पठाएको
अँ
बनकसियाको त्यो उसले
खै
देखाइदिनु
के अरे छोटे अङ्कलले बिहानै लिएर आउनुभएको थियो, छोटी आन्टी र अनि एलिसाले बनाएर, अनि फेरि के अरे यहाँ उहाँ भाइ उसलाई त्यो केटाहरूलाई पनि पुऱ्याइदिनु है भन्नु थियो, सानो केटा गएको हिजो बिचरा
बिहान।
आमामा
सानो केटाले सेलरोटी खाइ।
ओ नो, यो त मेरो फेभरेट हो, यो त मेरो
हँ
खानु
फेभरेट हो सेलरोटी। सेलरोटी मेरो फेभरेट,
ए
स्पेसल
यो खुर्मा पनि मेरो फेभरेट। यो चाहिँ गुजिया रहेछ, गुजिया।
सेलरोटी, सेलरोटी बक्सै बक्सा आएछ।
हजुरको चाहिँ यस्तो कुरा के चाहिँ फेभरेट छैन र हजुरको?
खाने चिजलाई फेभरेट भन्नुपर्छ, त्यस्तो यो सबै फेभरेट हुनुपर्छ।
होइन, तर यो सेलरोटी र खुर्मा चाहिँ मैले के गर्थेँ भने पहिला उता लगेर जान्थेँ इन्डिया, अनि डब्बामा हालेर लङ टाइमसम्म खान्थेँ क्या।
अँ
अनि यो मैले सेलरोटी खाएको नखाएको त लगभग एकदमै लङ टाइम भइसक्यो।
अँ
अब खाँदा त कस्तो मजा आउँछ होला।
सेलरोटी नि छ र।
सेलरोटी पनि छ।
ल छोटी आन्टीलाई
यस, सेलरोटी पनि छ।
ल
धन्यवाद देऊ।
आम्बो,
तिम्रो पनि फेभरेट हो त।
Thank you so much aunty
यो त मेरो त अति फेभरेट।
अँ ल thank you so much भन ल, बनकसियाबाट पठाएको अरे
अनि अङ्कललाई, बहिनीलाई thank you so much.
आम्बो, thank you so much दिदी।
छोटे अङ्कल छोटे आन्टीले,
छोटे अङ्कल, आन्टी अनि एलिसा बहिनीले
ए छोटे अङ्कल आन्टीले
एलिसा बहिनीले
thank you so much.
फेरि special कोलाई भनेर पठाएको फेरि।
ए त्यसलाई पो अरे।
यो सामानहरू किने उसलाई बनाउनु दिएको ठुली आमालाई, उहाँ ठुली आमाले पनि मकै
होइन, त्यसपछि चाहिँ अनि सबलाई लग्नु है भनेर चाहिँ पठाइदिएको क्या।
ल देखाइदिउ देखाइदिउ
पठाइदिनु भएको छ
हो, ठुली आमालाई पनि thank you so much.
एलन, देखाइदिउ देखाइदिउ,
म एउटा पिस देखाइदिन्छु है।
बनाउनु पठाएको यो त ठुली आमाले छुट्टै पठाइदिनु
सेलरोटी देखाइदिउ।
यो भुजिया,
भएको छ स्पेसल मकै।
अँ खै त अनि
अहिले लास्टमा एक केजी दिउँ।
खुर्मा,
खुर्मा, खै त सेलरोटी?
फोहोर हातले नछुनु न,
अनि यो यस्तो खालको रोटी,
अँ सेलरोटी
सेलरोटी।
ल।
ठुलो हातले सुनाउनु न त्यसो भए,
हो, चढाएर।
ए लु नखाऊ न बेटा। ए होइन होइन, चढाउनु भनेको होइन, यो एउटा विश्वास हो सबैभन्दा ठुलो
आम ए अँ चराउनु चराउनु।
अँ अँ
कुरा।
हातले छुन्न।
ल हातले छुन्न।
विश्वासघात गर्नुहुन्न, गरेको छैन
ला भेटिस एरोन, भेटिस एरोनले भेट्यो।
छिक हात्तीले छोयो।
ढुङ्गाले छुयो।
ल एकैचोटि हेरौँ न त खाएको, ल एकैचोटि, ल ल एकैचोटि।
ल ल ल है ल
ल
नाइ, त्यस्तै नमचाउनु भयो।
एकैचोटि ल फुर्क्यो फुर्क्यो
हुर्क्यो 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 हुर्क्यो, हो हो हो, अर्को पनि अर्को पनि, हो हो
अर्को अर्को भने
होइन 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 होइन, पहिला
हो हो, अरे खायो खायो खायो, मजाले खायो, अर्को पनि
अँ अँ खायो खायो खायो।
यस्तो राक्षसले चाहिँ नगर नि छोरा,
खायो खायो खायो, सिधै भित्र भित्र भित्र, अरे
अँ आ
नगर त्यस्तो।
चट्नी छ अहिले। अनि खै त्यो
अरे यो मेचो विनर।
मेजो ल विनरै भयो है ल।
चटनी पनि हाल्दैछ होला त्यो समोसामा।
ए चटनी पनि छ अरे, के भयो?
कति फुर्केको र अनि
मुख हेर्नु
अरे पशुपतिको बाँदर कहाँ गयो भनेको त यहीँ छ त यार।
ए उता नगर, के भयो होला तिमीहरूलाई?
पशुपतिको बाँदर कहाँ गयो भनेको त
बाँदर पनि दुई कोटी हुन्छ र बिचरा,
त्यसै भयो। अनि
गयो।
बाँदर होइन रोटी धेरै आमागर भएर
दाजु ऐना हेर्दै हातमा निकालेको,
छिन नगर के।
फुर्केर खाएर नि आम्मामा नगर न, नफुर्का न तेरो दाइलाई पागल,
फेरि भर्खरै त किन बनाएको त अनि फुर्काएर फुर्किने त्यस्तै, फुर्काउने त्यस्तै।
नफुर्का। तैँले दह्रो भेटिस्।
त्यहाँ हातभरि
लास्टै हो के फुर्काउने फेरि? के अरे
ओए तैँले मेरो प्र्याङ्क दह्रो भेटिस् है, प्र्याङ्क दह्रो भेटिस्।
खै त्यो भेटी ल्याउनु अब कपडा फेर्नु
के फ्रेङ्क भन्ने जानी थाहा थियो मलाई
अँ
भएन, मासु सासु
थाहा थियो खुब तँलाई,
हल्का।
हल्का रमाइलो। अब तँलाई मैले एउटा कुरा खुवाउँछु है, रोक न रोक।
के ल हेरौँ त, लु लु
ल के गरेको न, के गरेको?
होइन, त्यो तल तल कुचिएर झरेको रहेछ कि त्यो खाएको म त।
तेरिका यार, खाँदै निकाल्दै पशुपतिको बाँदर कहाँ गयो भनेर नगर न।
के म लिएर यस्तो उसो
त्यहाँ त्यो कुचिएर झऱ्यो।
समोसा नि सिँगे हान्थ्यो, समोसा नि सिँगे हान्थ्यो,
हानिदियो,
खोइ खोइ खोइ।
हान्थ्यो हान्थ्यो।
तात्दैछ तात्दैछ। ल तातो तातो समोसा आयो, तातो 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 समोसा।
समोसा समोसा समोसा।
चटनी छ क्या,
ल म खाएँ समोसा।
ल वाम मिठो रहेछ।
बब्बाल छ ल, खायो भने सबै तातो तातो।
ल तातो तातो समोसा आयो। ल मम्मी खानु।
नै म त नखाने,
ल
मम्मी त नखाने,
तातो भात खानु पर्यो।
भात खाने अरे। ल मम्मीले चाहिँ, ल मम्मीहरूको यहाँ समोसा आयो तातो तातो, उता बटौलीको समोसा।
ल अब चाहिँ रोटीहरू त सबै देखाइयो। अब फेरि हरियो, हामीले त जेब्रा झोला भन्थ्यो क्या यसलाई है, जेब्रा झोला।
जेब्रा नै हो।
अहिले त यो जेब्रा झोला बोक्दा पनि के अरे कोइरी भन्छन् भन्दै जिस्किन्छन् है मान्छेहरू।
ल अब यसमा चाहिँ हाम्रो मम ड्याडीले के के ल्याउनु भयो हेरौँ है त। ओइ यो त एरनको तोप हो यो त।
एरोनको
ओके, सुरुमा के निस्क्यो त यो?
आम्बो लोकल अन्डा।
आमामामामा,
अन्डा पनि उयो छ
ल है लोकल अन्डा। आमामामामामामा, ल लोकल अन्डा यसरी।
बोइल गरेर लिएको, काँचो लिनु नमिल्ने। पहिला पहिला यिनीहरूलाई भुसमा
यहाँ हेर न यसको डिजाइन
यो चाहिँ के डिजाइन हो यो?
पठाइदिन्थ्यो पहिले।
आमामामामा, यहाँ हेर्नुहोस् त, यो त डाइनोसरकै जस्तो छ त, ओखर जस्तो छ
ओखर जस्तो छ।
अबि
यार।
ल यहाँ हेर्नुहोस् त, यो यस्तो खालको अन्डा नि हुन्छ र?
कहिले त्यो के अरे डबल अन्डा पनि पार्छ, कहिले ट्रिपल अन्डा पार्छ, कहिले यत्रो सानो। अब के के नपुग्दा रहेछ के उनीहरूलाई।
यो त के हो, ओखर जस्तो छ त साँच्ची।
अर्कै स्टाइल छ यसको। के के अब बिचरा अब के कमी कमजोरी हुन्छ होला।
त्यो चाहिँ आउट हो र।
ए लु
यो आउट, यो अब ड्याडीहरूले अन्डरवेयर खाएको होला। यो चाहिँ के आयो है फेरि?
यो बेथुको साग।
बेथुको साग। वा मेरो फेभरेट हो मामा, किनकि हामीले यो टिप्थ्यो नि खेतमा,
उसले जेठी बुहारी उसले के अरे ठुलो मम्मीले,
खेतमा।
खेतमा पुरा टिप्थ्यो। यो चाहिँ ठुली आमाले, ल
ठुलो मम्मीले पठाइदिनु भएको।
आम्मो ल ठुली आमालाई एकदमै धेरै thank you ठुली आमा।
ठुली आमाले बेथेको साग।
हेर
यो चाहिँ मैले टिपेको याद छ सानोमा, बहुत मेरो फेभरेट हो है यो बेथेको साग।
यहीँ
ठुलो मम्मीले
खतरा टिप्थ्यौँ नि हामी पनि।
ल अँ
के अरे ठुलो मम्मीले यसले त शरीर दुखेको सन्चो पनि हुन्छ अरे, अब
अँ
अँ हो,
त्यस्तो एकदम के
यो चाहिँ
आम्बो
ऊ भन्छ। यो ठुलो मम्मीले मकै पठाइदिएको, ल्याउ हेर
भुटेको मकै
ठुली आमाले ल भुटेको मकै।
तिमीले मन पराउँछौ भनेर, तिमीले मन
वाउ,
आम्बो
पराउँछौ भनेर पठाइदिनु।
ल
ए है
मकै र भत्ता, भटमास पनि
ल
ल स्पेसल्ली मम्मीले खोजिदिन्छु भन्दै हुनुहुन्थ्यो मलाई यहाँ।
भनिन्छ। ठुलो मम्मीले काँचो पुरा लिएको छु हौ। यो त ठुलो मम्मीले पठाइदिएको आफैले।
हो अँ होइन, तपाईँले खोजेर भए पनि ल्याइदिन्छु भन्नुभएको थियो नि त पहिला।
ल्याएको छ।
यो ठुलो होइन के, यो ठुलो मम्मीले रेडिमेड गरेर तिमीलाई पठाइदिएको,
ल्याइदिनु होस् अरे। यो ठुली
ए
मैले तिम्रो लागि त काँचो ल्याइदिएछु नि,
आमाले
ए आम्बो, यो के हो र ठुली
भुटेर खानलाई।
काँचो बोकेर।
आमालाई एकदमै धेरै
ल
यो ठुलो मम्मीले, मेरो ठुलो दिदीले, माइली दिदी चाहिँ बिचरा टाढा हुनुहुन्छ अलिकति, अनि त्यही भएर थाहा भएन।
लभ आम्मा। अँ अँ अँ
अनि त्यो ठुलो मम्मीले, मैले तिमीलाई त काँचो ल्याइ बोक्दैछु नि, ठुलो मम्मीले पठाइदिनु
के हो र ठुली आमालाई
अब असली माल आउँदैछ है, असली
भएको।
धेरै धेरै माया।
माल, असली माल, लोकल कुखुरा, हाम्रो घरकै मम्मीले,
के रहेछ त्यो? ए
अँ यो त फेरि आम्बो
हाम्रो मम्मीले पारेको,
अन्डा दिँदै थियो, सरी।
पालेको।
पालेको। ल आमामामा डल्लै,
कटकट गरेर त राम्रो हुन्थ्यो, तर यिनीहरूले सानैदेखि के कसैले थाई खान्छु भन्ने, कसैले अब इङ्ग्लिस खान्छु भन्ने होइन,
तर यो कतिले कोइलर भन्ला, तर कोइलर चाहिँ होइन यो।
अँ
कसैले के अरे लेग पिस खान्छु भन्ने, त्यो आफ्नो इच्छाले गरौँला भनेर
अरे बाप रे।
अँ ल आम्बो, यो के हो यस्तो डेन्जर डल्लै।
सिङ्गे सिङ्गे बोकेको नि। अब जस्तो तिमीले के खान्छौ डल्लै बोकेको। अब निकाल न फेरि छोरी, के हो र?
ल खोइ रोक्न देखाउँछु।
ए
ल है डल्लै
अँ
डीमा राखेर, डिप फ्रिजमा राखेर डिप बनाएर
रेडी बनाएर लिएर आउनुभएछ है मम्मीले। ल दुईवटा, अझ एउटा रहेछ, खोइदिनु ल।
म खोल्छु।
म अस्तिको छुट्टी आउँदा पनि यो पठाइदिन्छु भन्नुभएको थियो, मैले भ्याइनँ।
अर्को थालीमा राखेको छ न फेरि।
ल
ल है आमा मा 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 मा, ल है यो चाहिँ हाम्रो मम्मीले पालेको घरको पुरा डल्लै लिएर आउनु भएछ फेरि।
कुखुरा।
बाबाले मम्मीले।
ल अम्बो यो त ठुलो रहेछ ममा,
म
अँ त्यो त
हजुर अँ छ नि, हुन्छ
यसमा बोसो मजाको रहेछ, मोमो खाने जस्तो कि
मोमो खानुपर्छ जस्तो छ।
एकदमै हो।
मोमो खाने जस्तो छ। हेर्नु न
अँ
किन भन न, मोमो खानको लागि
कस्तो मजाको बोसो,
अँ
एकदम एकदमै राम्रो, एकदम टेस्टी हुने त ऊ भन्छ नि त, पोर्क भन्छ
अँ अँ
त्यो
के मोमो खानलाई।
सही सही।
त्यस्तै नै यो पनि ह्यान्ड
पोथी भएकोले गर्दा बोसो भएको क्या।
हेर्नु न,
यो होला, पोठी हो, पोठी
पोथी
हेरेरै थाहा भयो यस।
एकदम चर्पीवाला
यो
के दिदी
हुन्छ कि बोसोवाला,
फिस
अनि
त्यही भएर त्यो जस्तै भालेको मोमो खाँदा र यो पोठीको मोमो खाँदा अलिकति बोसो बोसो हुन्छ नि त, यो राम्रो हुन्छ कि एकदम म्याच गर्छ एकदम
फरक अन्त हो नि। के
फिस पनि
पोर्कको जस्तै।
आयो के आयो?
पुरै प्याकमा छ।
मजाले प्याक गरेर ल्याउनु भएको रहेछ
के ल्याइदिएको भन न,
अनि
त्यति
मुटु
बिहानदेखि अनि
टाढाबाट।
कलेजो पाङ्रा,
ए कलेजो पाङ्रा अरे।
5 बजेबाट उठेर अनि प्याक गरेको त अनि
पाङ्रा अन्डा त्यहाँभित्रको। अनि
फिस हो,
आम्बो
तिमीले फेरि त्यो खुट्टा पनि उस गर्छौ।
ल यो चाहिँ फिस रहेछ है, फिस,
मेरो
ए यो त fish, sorry sorry sorry,
fish. Oh my God.
fish पनि ल हेर्नु त,
marinate.
मेरिनेट गरेर राखेको
फिस पनि यति राम्रो फिस।
अझ म्यारिनेट गरेर ल हेर्नु त यहाँ।
अँ
ए
रेडी।
पोखरीमा मारेको अरे बाबाको ऊ कसले अरे त्यही, अनि
भगवान्।
ए
फेरि यहाँ उस गर्यो
भाइहरूले।
फिस, ओ my
भाइहरूले।
mummy म त अहिले सुत्केरी भएन त।
God,
होइन अहिले
किन?
A fish.
सुत्केरी भएपछि, सुत्केरी हुनलाई त पहिले पनि त एकदम एकदम आफैले एउटा
ल
सुत्केरी भएपछि त के के आउँछ आउँछ नि।
पावर बनाएर राख्नुपर्छ। पावर पहिले बलियो भएको र बलियो
ल ल
अँ अँ
राम्रो, आफै राम्रो भइन्छ, राम्रो पाइन्छ,
भाँडा त सबैलाई साइडमा राखौँ।
अँ
राम्रो गरी आफूलाई सहज हुन्छ। अब आफै कमजोर भएर त अलिकति गाह्रो पनि हुन्छ, पहिलेदेखि खानुपर्छ।
सही सही।
त्यतिखेर त पोल्ट्री नै ल्याइदिउँला नि यहाँ।
आम्बो यतिको चाहिँ हुनु पर्यो है सासु ससुरा।
आमामामा,
तर हाम्रो होइन
होइन भएको छैन।
ओए यो त देखाउनै पर्ने
पाहाडको
के आयो
रहेछ।
के रहेछ बाबा?
के आयो?
Golden eggs,
आम्बो
golden eggs
यो चाहिँ पेटभित्रको फेरि उयो है,
ए खै मुटु कलेजो पाङ्रा खै?
यहाँ छ यहाँ।
ए
यो पेटभित्र यो पोठीहरूको चाहिँ पेटभित्रको अन्डा होइन मम्मी?
हो, अब
आमामामामा।
हिजोसम्म त
तिमीले यसको उस गर न, अब यसको
अँ
बिहानसम्म त अन्डै खाएको, त्यही अन्डा थियो बिहानसम्म।
टेस्ट ल्याऊ।
अहिले चाहिँ
यो पनि मैले, यो पनि
अँ
पेटभित्रको
त्यो खै देखाउ त, अघिको डिब्बा थियो नि, त्यो डिब्बाभरि यसैको।
अँ
अनि एउटा कुरा के अरे साँप पनि मार्ने, लट्ठी पनि भाँचिने भयो, होइन भाँचिने जस्तै गरेँ मैले।
नभाँचिने। अँ ए हो किन मम्मी?
यो अन्डा पनि अब उसो भयो, यो पनि फिनिस गरेको, किनकि
एकछिन
ए ए अँ
यो ग्रुपलाई चाहिँ सकाइदिएको नि, अब अर्को ग्रुप गर्छु भनेर मिलेन कि यो कर्ची
ल है यो चाहिँ कर्ची मर्ची,
कर्ची मर्ची है यो चाहिँ।
मर्ची।
कर्ची मर्ची। ल
यही दुईवटा
त्यही हो,
ए डाइ भाने।
पोठीको खुट्टा मुटु कलेजो पाङ्रा अँ
ल है ए
दुइटा टाउको खुकुरी।
टाउको।
ए ल है, ल है
पछि हो
अँ
यस्तो आमामामामा हेर्नु त यी कर्ची मर्ची भनी ल्याइदिएर आएको हामीलाई भुटुवा, भुटुवा।
किस गर्यो। अनि
यो त कति मिठो हुन्छ नि भुटुवा त।
शाकाहारीहरूलाई चाहिँ एकदम राम्रो लाग्दैन, उहाँहरूको लागि एकदम सरी भन्न चाहन्छु है, हामी खाने भएको भएर।
हो अनि हो नि।
हामीलाई त भुँडीमा थाहा नहुँदै त्यो कलेजोहरू यसरी हातले निमुट्दै बाबाहरूले खुलाइदिनु भयो, कसो गर्नु अब त्यसरी
सबै क्लोज गर।
अनि हो नि।
ऊ भयो कि। शाकाहारीहरूलाई चाहिँ राम्रो लाग्दैन, मन पर्दैन, अर्को प्राण लिएको भन्नुहुन्छ, उहाँहरूलाई चाहिँ सरी भन्न चाहन्छु।
अँ अँ
हामीले त पहिल्यै अब रगत भातै आएको क्या, भुँडी भातै खाएको, जन्मेपछि थाहै दाँत पनि नपलाउँदै कलेजो यसरी निमुट्दै यसरी थिच्दै खुलाउने गरेको, के गर्नु बाबाहरूले
हो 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 हो। चपाउँदै खुवाउँदै नै अझै।
ए यसकै अन्डा यो,
चपाउँदै पहिला। ओ
ए यो हो नि।
यसकै अन्डा यो,
त्यही हेर न यहाँ देखाउ न अब यो अब तयार
ए यसकै अन्डा। यी यहाँ
भरे
हुँदै गरेको।
चाहिँ हुँदै गरेको अन्डा, यो चाहिँ यसकै अन्डा रहेछ।
तर हाम्रो लागि छोराहरूको लागि,
यस्तो गरेर ल्याइदिनु भयो।
ल यसको गाली यसको लागि चाहिँ नराम्रो नसम्झिनु होला, अब
छोराबुहारीहरूको लागि ल्याइदिनु भएको छ।
अँ
खानु नै भनेर पालेको थियौँ, अनि त्यही भएर अब खानु नै लागि
अँ
अनि
बनाइदिएको अरे, प्राण मात्र दिएको अरे यहाँ उसलाई होइन, त्यही भएर हाम्रो जस्तो चेतना दिमागहरू नभएको अरे, ऊ खानको लागि बनाएको अरे, त्यही कारणले गर्दा।
अँ अँ
तर खाने नखाने भने मन इच्छा लागेले खाने, इच्छा नलागेले नखाने हो।
हो।
शाकाहारीहरूको लागि चाहिँ एकदम राम्रो होइन, उहाँहरूको लागि चाहिँ सरी भन्न
सरी।
सरी।
चाहन्छौँ। अर्को चाहिँ नेक्स्ट इयर छ भने हामीले पनि फेरि शाकाहारी भएर जन्मिदिउँला नि।
हस् हुन्छ।
के अरे अर्को जुनीमा होइन मम्मी?
छ भने यदि थाहा छैन, यही जुनी राम्रोसँग कटाउन पाऊँ होइन, सबैलाई राम्रो गरेर आफै राम्रो बनेर त्यही नै एकदम हाम्रो लागि इनफ हो।
छ भने के हो? अँ
तर फेरि पनि अब मान्छेले अर्को जुनी सात जुनी भन्छन्, त्यो त खोइ फर्केर कोही आउनु भएको छैन।
अँ, त्यही त, सही सही।
अनि मलाई स्पेसल्ली के भन्छु भने सर्वप्रथम त म एकदम यो काठमाडौँवासीलाई अनि नमस्ते राजधानी, नमस्ते काठमाडौँवासी। अब केही दिनको लागि, केही रातको लागि अब म यहीँ तपाईँहरूको छेउछाउमै बसेर म तपाईँहरूसँगै रमेर जानेछु, यहीँ आइरहेको छु।
ए सही। अँ,
त्यही कारणले गर्दाखेरि म घरिघरि काठमाडौँ आउँदै काठमाडौँको अब एकदम के अब बसाइमा हावापानी खाँदै फेरि अहिले यस्तो हामी त एउटा बाबा चाहिँ पेन्सन अब के भन्छ अरे रिटायर हुनुभएको के अरे लाहुरबाट, पल्टनबाट।
हावापानी खाने। अँ अँ, ल
तर त्यस्तै चाहिँ हाम्रो पनि यो रिटायर लाइफ हो अरे।
लाइफ। अँ
तर चाहिँ यो बच्चा बच्ची कारणले चाहिँ हामी चाहिँ रिटायर चाहिँ हुन पैसा पाउने पेन्सन रिटायर लाइफ हुनुभएको। हाम्रो चाहिँ यो बच्चाहरूले गर्दा यी अहिले पनि ए आउँदाखेरि यति धेरै कपडा लगाइदिएर गानो गानो पनि जाला झैँ भयो, कस्तो ग्यास्ट्रिक पनि भएको जस्तै भएर आएँ यहाँनिर।
अँ
अब यस्तो चिसोमा पनि बच्चा बच्चीले गर्दा अब के भन्छ अरे बच्चा बच्चीले अब के गर्नु, हामी आएको छौँ सबै बसौँ भन्दाखेरि होइन भने त हामी यसरी अब यति बेला अब
अँ, माया। अँ
साग केमा राखेको छ अर्को रायोको साग
कुद्दै ए
आउनै मान्नु भएको थिएन।
अँ अँ
अनि अब हामीले चाहिँ परिवार सबैजना सँगै पनि भइन्छ, फेरि एरन यहाँबाट कता खेल्नु जान्छ, म पनि क्लब फर्किन्छु।
त्यहाँभित्रबाट
अँ
अब यसरी कहिले सँगै हुने मौकै पाउँदैन, मुस्किलले पाउँछ। कहिलेकाहीँ झन्डै कता न कताबाट गएर जुराइदिनुहुन्छ र हामीले प्रायः जस्तो सँगै अब एक दुई दिन भए पनि सँगै हुन पाउँछौँ।
अँ,
र यसपालि पनि झन्डै मेरो विस पुरा भयो, हामी सबैजना फ्यामिली मेम्बर अहिले सँगै छौँ।
हो।
दाजुभाइ चाहिँ फेरि कहाँ गयो भन्नुभयो होला, दाजुभाइको सानो काम परेर फेरि बाहिर जानुभएको छ, आइहाल्नुहुन्छ उहाँहरू पनि।
उम्, उम्, हो।
सो मैले फेरि चार्ज लिएको छु, हामीले भ्लग कन्टिन्यू गरिराखौँ भनेर।
उम्, हो।
ल त्यो साग निकाल, त्यो
आएकोदेखि यस्तै भएको छ त्यो ऊ त
यो बोरा खोलौँ।
खोल, उ त्यो खोलो।
बाबुहरू गएको है। यो भनेको अब अलिकति कट कट गर्दै किन गरेको भने अब यो फेरि पहिले बनाएर खानुपर्ने भयो नि त, त्यही भनेर फेरि अलि अब छोटो अब अलिकति के छोटो छोटो गर्दै गरेको होला।
हो त, त्यो भएर चाहिँ।
अनि हाम्रो जेठिन बुहारीले चाहिँ
अँ
यस्तो हो, मेन कुरो कस्तो भने हामी चाहिँ यो सामान चाहिँ हामीले हिजो नै नाइट बसमा पठाइदिने अनि हामी चाहिँ आज आउने भन्ने हामीले सोचेको।
अँ,
अनि फेरि नै यिनीहरू त हामीले ह्यान्ड क्यारी गरेर नै ल्याउँथेँ।
यो त होइन अरू चिज
अनि अरू अरू यो 42 केजी पुगेको थियो यसको वेट।
अनि
अझै त्यसमा पछि हामीले एयरपोर्टमै त्यहाँको बुद्ध एयरवेजको त्यहाँ डोनाकोलाई चिन्ने भाइहरूले चाहिँ उनीहरूले चाहिँ अनि त्यसपछि ठिक छ यो एउटै प्याकेज चाहिँ 48 केजीको गराउनु मिल्दैन, बरु उनीहरूले नै बोरा खोजेर ल्याइदिएर उनीहरूले नै त्यसलाई यति केजी चाहिँ घटाइदिनुहोस् भनेर आफै प्याकिङ गरेर फेरि अर्को प्याकेज बनाइदियो क्या।
अँ
म त्यति हेल्पफुल रहेछ कि तिनीहरू, मैले नै त
अँ अँ, सो
स्पेसल त्यो बाबुले
स्पेसल हामीलाई चिन्ने रहेछ। अनि डोना के राई थियो नाम त मैले बुझेन, तर एरोनले चाहिँ कुन के राई भन्दै थियो।
के राई बाबुले
ल स्पेसल्ली।
अनि उहाँलाई चाहिँ एकदम थ्याङ्कफुल। यो भ्लग पनि हेर्छ भने चाहिँ अनि बुझ्नुहुन्छ होला,
हेर्नुहुन्छ होला पक्कै पनि।
अँ अँ,
हेर्छ अरे आफूले भनेको।
उहाँले चाहिँ यसरी के एउटा कसैलाई खुसी बनाइरहँदा कसैको मन छुँदाखेरि आशीर्वाद भनेको त्यही हो कि। अनि हामीले फेरि कसैलाई गरेको छु, कसैको मन मुटु खुसी भयो भने उहाँले केही नभने पनि उहाँको यसै
उम्,
त्यो खोल्नु फेरि त्यो
पनि लाग्छ कि। अब हामीले कसैलाई नमिठो त्यसैमा नमिठो शब्द नराम्रो बोल्यो भने हाम्रो मन मात्र दुख्यो भने हामीले श्राप दिनु पर्दैन अरे कि, त्यही लाग्छ अरे भने चाहिँ उहाँलाई पनि एकदमै मुखले मात्र होइन, शब्दले मात्र होइन, मनै खुसी छ त त्यसै पनि आशीर्वाद हो नि त राम्रो।
हो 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 हो, मनदेखि नै। अँ, धेरै आशीर्वाद, सही कुरा हो।
किनकि हामीलाई कसैले गरेछ भने उहाँले गर्नुभएको छैन, उहाँलाई कसैले फेरि काहीँ न काहीँ केही न केही कुरामा एकदम सहज तरिकाले भइरहेको हुन्छ। जस्तै म जहिले पनि स्कुटीमा हिँड्नुपर्ने बाध्यता, स्कुटीमा हिँड्दाखेरि अब पहिला मेरो गर्मी भएर धेरै लुगामाथि लुगा लाउँदा थाहा लाग्दैन नि त कति लुगा लगाएको छ भने सल झुन्डेछ के।
अँ, हो, अँ,
सल झुन्डिँदा एकजनाले नजिकै भेटेर एकदम गाली दिनुभयो मलाई। अनि अबुई सरी एकदम म त भने धन्यवाद तपाईँलाई भनेर भने, फेरि अलि पर जाँदा फेरि मैले फेरि अर्को देखेँ कि फेरि मैले गाली गरेँ, फेरि तपाईँले त्यो सम्हाल्नुहोस् भने।
अँ,
अब यसरी एउटा के एउटाको एउटालाई एउटाको एउटालाई मिल्दै यसो हातेमालो भनेको त्यो हो कि मैले कसैलाई गरेको थिएँ र त मलाई पनि गर्नुभयो भने चाहिँ उहाँले हामीलाई यसरी गर्नुभएको छ भने उहाँलाई पनि भोलिको दिनमा अब यही काममा होइन हरेक काममा हामीलाई थाहा हुँदैन, हामीलाई जिन्दगीमा राम्रो भइरहेछ भनेको हुन्छौँ, तर चाहिँ हामीलाई काहीँ न काहीँ कतै न कतैको कसै न कसैको एउटा मनमुटुबाट यसरी मिठो एउटा हाँसी खुसी दिन सक्यो भने पनि आशीर्वाद लागिरहेको हुन्छ।
हो, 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 सही।
त्यही हो, तपाईँलाई त्यही हो, धन्यवाद तपाईँलाई पनि एकदम।
अँ, हो, हो। अघि नैबाट भनिराख्नु भएको छ मम्मीले, उहाँको बाबुको नाम बिर्से के राई हो, यस्तो यस्तो गर्नुभयो, यस्तो यस्तो
भन्नुभएको थिएन तर
बुद्ध एयरवेजको
गर्नुभयो।
काहीँ न काहीँ कतै न कहीँ गरिरहनुहुन्छ अनि एकदम खुसी लाग्छ कि
भैरवामा उहाँको ड्युटी रहेछ।
हो,
आफूलाई एक्लो फिल महसुस पनि लाग्दैन, काहीँ न काहीँ कतै न कतैबाट यस्तो मिलिरहेको हुन्छ, खुसी लाग्छ।
हो, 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 हो।
कहिले अब गाडीमा चढ्दा, कहिले कहाँ जाँदा, कहीँ अब जे होस् एउटा त्यस्तो मिलिराखेको हुन्छ।
अँ,
अब त्यस्तो यस्तो हो, कसैलाई गर्ने यस्तो गर्छु भनेर कतिको मन हुन्न भने कतिले अवसर पाएको हुनुहुन्न, तर मलाई लाग्छ यस्तो गर्ने अवसर पनि पाउनुपर्छ के होइन।
हुनुहुन्न, हो,
कतिले पाउँदाखेरि ए के गर्नु भन्ने होइन, पाएको बेलामा अवसर पाएको बेलामा गर्नुपर्छ, कतिले त गर्छु भनेर पनि पाइँदैन नि त। यसरी ठ्याक्क ठ्याक्क एउटा जोक मेसो पर्दाखेरि चाहिँ गर्न सक्ने आफूले आँट बनाउनुपर्छ र यस्तो अवसर पनि पाउनु पनि भाग्यमानी हो।
पाइँदैन, सही सही,
म पनि तपाईँ पनि एकदम खुसी लाग्छ, त्यही हो, मान्नुपर्छ अनि
हो हो हो।
ल ल त्यो ल
बल्ल। ल
बुद्ध एयरको हाम्रो स्टाफ, हाम्रो राई सर र
स्टाफ बाबुलाई म फेरि पनि देख्यो भने एकदमै याद गरेको छु, एकदमै धन्यवाद तपाईँलाई।
भैरवा एयरपोर्टमा डोमेस्टिकमा ड्युटी रहेछ।
फेरि फेरि तपाईँलाई पनि यसरी गर्ने मौका पाऊँ, अवसर पाइयोस् होइन, यसरी सेवा गर्ने यसरी अब हुन्छ नि त, एउटैमा हुँदैन त, अब
Thank you.
हो
सबै आफआफ्नो ठाउँमा आफआफ्नो पोइन्टमा हुन्छ, जस्तै एउटा जुनै पनि ठाउँमा अब त्यस्तै गरेर अब
हो हो
ल त्यो निकाल क्या
भइहाल्छ नि।
हो। लगायत बुद्ध एयरको हो इन्टायर टिमले निकै राम्रो उयो गर्नुहुन्छ होइन।
होल एकदमै तपाईँहरू अब त्यहाँनिर भित्रबाट मिलाउने मिलाइदिइरहनु भएको थियो।
सबैले होइन ल।
ए अब त्यो अब वेटहरू गर्दा पनि सबै उहाँहरूले मिलाउनु भएको थियो। यस्तो गरेर अब जस्तै बुद्ध एयरको सबै होल फ्यामिलीलाई एकदम मनमुटुदेखि एकदमै धन्यवाद तपाईँहरूलाई होइन, सतर फ्यामिलीबाट।
धेरै धन्यवाद चतर चतर फ्यामिलीबाट।
अनि त्यही हो, सधैँ अब हामी आउँदाखेरि आउँदा जाँदा तपाईँलाई मिस गर्छौँ, तपाईँहरूकै उसमा अब चढेर पुतली जस्तै ए चरा जस्तै भएर उडेर आउँछौँ।
अहिलेसम्म अनि कति वर्ष भइसक्यो त त्यसमै त हिँडिरहेछौँ अनि अरू
बुद्ध एयर,
त्यही त,
कुनमा हिँडेछौँ त अनि।
बुढा त झन् म्याक्सिमम हिँड्ने भनेकै बुद्ध एयर हो।
अनि त्यही भयो।
त्यसमै त हामी हिँड्छौँ, अरू कुनमा हिँडेछौँ र अहिलेसम्म?
हो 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 हो। ल।
चाहे 6 घन्टा कुराए पनि चाहे 7 घन्टा कुराए पनि जाने त बुद्ध एयरमै हो।
हो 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 हो। सो
आज नि कुरायो त अनि 3 घन्टा त अनि।
जाला जस्तो छैन बाबा।
त्यो त अब यस्तो वेदरहरूको कारणले नै हुनसक्छ, केही होला अब, ठिकै छ।
ओ त्यो त प्रब्लम होला, तर एनिवे फेरि पनि फर्किने नि त्यही एयरमै हो।
अस्ति त
हजुर।
त्यही त हो।
ल अब चाहिँ हाम्रो
बाहुबली ह्याप्पी।
आम्बो।
के आयो त यहाँ हेभी वेट।
कम्ता गाली खाएको छु र आज यसको लागि। आम्मामा, बाबाले पनि गाली गरेर अनि के लिनु भएको छ भन्नुभयो के अरे त्यो त्यही बुद्ध एयरमा। म त गिठा ल्याएछु भने, कस्तो गिठा भन्ने, तरुलको माथि गर्ने पछि त्यहाँ यसो
अँ।
आमामामा ल ए यत्रो ठुलो
खोल्दाखेरि त के के हो के के हो, म त लाज लागेर अनि होइन कि उहाँ छोरा बुहारीले मगाएर।
ल है।
आमामा।
ल अब सामान निकाल्दा निकाल्दै सायद अब अर्को दिन हुनसक्छ, तर पनि निकालौँ बिस्तारै।
यो चाहिँ उयो फ्लावरको
लौ तिमीले पानीमा लाउने प्लान्ट ल्याइदिएको लौ।
Oh my God, mummy, so sweet.
Water plant.
पट किन्ने, पट
एकछिन।
पानीमा मात्र राख्ने, जरासँग छ अनि त्यत्तिकै हुन्छ।
वाइट वाइट पट किन्ने अनि पानी सानी राख्नु पर्दैन।
ल मम्मी चाहिँ फेरि यस्तो यस्तो कुराहरूको फेरि एकदम
धेरै उखले के पछि हुँ फाल फेरि रोपेर आइदिएँ म त, कसरी लिनु, ए एउटा मात्रै लिइदिएँ, धेरै भएर सामान।
यस्तो फ्लावरहरू चाहिँ अति गर्नुहुन्छ हजुरले, अब हाम्रो घरमा देखिराख्नु भएको छ होइन।
अब पटमा टक्क यहाँ राखिदिनु।
ल यहाँ मलाई पनि ल्याइदिनु भएको छ मम्मीले यसरी।
स्नेक प्लान्टहरू सबै पछि उस गरिदिनु पर्ला, अहिले ल्याएन कम सामान भयो।
Thank you so much mummy.
ल ल welcome मेरो बुहारीलाई भन्नु।
ल ल प्लान्ट पनि यसरी बोकेर ल्याइदिनु होस् है हाम्रो लागि।
अँ अँ
अब के आउँछ त यहाँ फेरि साग, रायोको साग।
साग।
यो फेरि उसले नानी माइजूले पठाएको ल, माइजूलाई दिनु भनेर भनेको थिएँ मैले।
ए
ए ल मामा माइजूलाई चाहिँ एकदमै धेरै thank you है, एकदमै धेरै
मैले घरको फेरि छुट्टै छ लौ,
ल माया मामा आइजूलाई पनि खोइदिनु
राम्रो। अँ
घरको छुट्टै छ ल।
यो फेरि यो लाइपत्ताको बारेमा भन्दाखेरि
रायो पत्ता।
अँ
म अरुणाचलमा हुँदाखेरि अनि त्यहाँको जुन के अरे मुम्पा भन्छ त्यतातिर, भोटे भन्दैन मुम्पा भन्छ होइन। त्यो मुम्पाले चाहिँ के गर्छ भने नि, जस्तो ड्रिङ्क राख्यो नि, अनि यो लाइपत्तालाई चाहिँ स्टिम गर्दो रहेछ क्या। स्टिम गर्ने, अनि स्टिम गरेपछि अनि चटनी राख्यो होइन, अनि त्यो लाइपत्तालाई यसो फोल्ड गरेर यस्तो मजाले ट्याक्क क्या पान जस्तो क्या टक टक दिने क्या। अनि त्यो लाइपत्ता ट्याक्क उठायो, टक्क खायो चटनीसँग। अनि लाइपत्ता त्यो बोइल के फेरि फ्राई चाहिँ होइन, बोइल स्टिम गरेको, अनि टक्क खायो, अनि ड्रिङ्क्स टक्क खाने, त्यो चाहिँ लाइपत्ता भन्ने। त्यहाँ चाहिँ फेरि त्यो तरिकाले खान्छ क्या अरुणाचलमा मुङपाहरूले
फेरि म पनि भन्छु है त फेरि हाम्रो त्यहाँनिर मुम्पा, हाम्रो फेरि सुम्पाले फेरि यसो गर्नुभएको थियो, यसो तातो पानीमा अलिअलि उयस गरेर होइन बफाएर अनि यसो लुगा जस्तै त्यो उसमा के
बफायो।
सुकाउने।
कपडा सुकाउनेमा सबै सुकाउने के, अनि पुरा सुक्खा सुकेपछि फेरि राख्ने त्यहाँनिर उमा राख्ने होइन, यसो बाँधेर राख्ने, त्यसपछि खाने बेला फेरि भिजाएर फेरि त्यसरी फेरि खाने गर्नुभएको थियो मुम्पाले। त्यो तपाईँको मुम्पाले, मेरो सुम्पाले।
ल यो चाहिँ फेरि
यो
यो घरको हो।
यो चाहिँ घरको लाइपत्ता।
यो फेरि
आम्बो।
अब यसको नि कहानी छ।
अर्को प्रकार साग पनि
आमामामा
यो
यो साग त फेरि यहाँ के अरे के नाम के छ अरे मम्मी?
ओइ धेरै रहेछ।
होइन, अर्को छुट्टै छ त्यो।
हो,
यो अर्को साग हो।
यो यो चाहिँ नि अब
यो त फेरि घरको साग यस्तो उयो छ
अर्कै छ त्यो,
होइन
नि।
चुरुम चुरुम भएको छ।
गरे यस्तो हो, यो साग चाहिँ नि मैले अस्तिदेखि खान्छु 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 भन्दाखेरि मम्मीले नाइ अह खाने होइन, अँ यो काठमाडौँ लाने हो, काठमाडौँ लाने हो, यो खाने होइन भनेर, होइन अलिकति त झिकेर मासुमा हालेर खाऊँ न भनेको,
अँ अँ
ए झुम्के साग।
नाइ
अनि यो चाहिँ अस्ति म घर जाँदा पनि भ्लगमा हामीले टिपेको होइन।
हाम्रै।
ओ फर्स्टमा मैले टिपेर लिएर आएँ।
त्यसपछि उयो निक्लेको फेरि
त्यसपछि फेरि अलिकति टिपेँ, अनि फेरि भएको थियो, फेरि माग्नु भएको थियो एकजनाले।
यो पनि
यो
ल यो त्यो दिन त प्लास्टिक खोले। अब यो होइन यतिकै छोडिदिनु, छोडिदिनु।
यो अस्ति तिमीलाई पठाइदिएको थिएँ नि त्यो अन्तिमको साथीलाई।
यो चाहिँ
अँ आम्बो।
त्यो
यो हामीले मम्मीले मैले गार्डन यो कसरी टिपेको कसरी लिएको भन्ने भ्लग चाहिँ मेरो च्यानलमा छ।
अँ
मेरो च्यानलमा गएर पनि तपाईँले हाम्रो मम्मीको सानो क्युट गार्डन हेर्न सक्नुहुन्छ।
त्यो त पुरानो।
सक्नुहुन्छ
र मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।
होला।
एउटा कुरा फेरि घरि घरि त्यही गार्डन देखाउने, किनभने अब जेठा माइला कान्छा जाँदाखेरि अब सबैको भ्लगमा आउँदा खालि त्यही के देखाउनु र
यो झुम्के झुम्के उयो साग, यो के साग हो फेरि? यो नि घरकै हो।
खालि त्यही।
यो
त्यही हो।
ल
के साग हो?
यो
है
झुम्के सागै यो चाहिँ
चाहिँ झुम्के साग।
झुम्के साग,
लुक्स पनि यस्तो ब्युटिफुल छ नि यसको त फेरि।
यो नि घरकै हो।
यो नि घरकै हो।
यो पनि रोपेको के ए के साग पनि
झुम्के साग। ओहो
सुरुमा आउँदा मैले त टिपेर लिएर आएको कि बाबु यो होइन, दुई तिनवटा पाना, दुई तिनवटा यो के अरे यो हाँगा यस्तो गर्दै खाँदै गरेको यस्तो मिठो छ यो, यति पल्लो
भन्दा ल
ल खै दिनु।
यो।
मैले खाएकै छैन अहिलेसम्म, खान दिए पो नि।
हो
ए लु अब थाहै
म काठमाडौँ लगेर खाने, काठमाडौँ लगेर खाने म त।
होइन यो चाहिँ भनेको होला, यो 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 लट चाहिँ
नै ए लु सँगै उहिले बार भइरहेछ, खान्छौँ कसो थाहा।
त्यही त, यो लट चाहिँ खान नदिएको भनेको होला कि।
यो लट चाहिँ खानु
यो लट लडेको खाइरहेछौँ म यो कोही सागको सिजनहरू दुईवटा उसले एउटा गुवाबा
फेरि।
ए
यो उसले छोटे अङ्कलले ल्याइदिएको, अनि यहाँ लिएर आएको मैले फेरि।
आम्मामामा छोटे अङ्कलले।
आम्मो,
ओहो thank you so much uncle.
तिम्रो फेभरेट हो नि काली। ल A
ल thank you so much छोटी अङ्कललाई।
यो
छोटी आन्टीले टिपेर पठाइदिनु भएको एलिसाले, माइजूले लगेर हिउँदे सिमी।
के छ?
हिउँदे सिमी हो यो।
हिउँदे सिमी,
ए
ल हेरेको त हिउँदे सिमी, ए हिउँदे सिमी, ल देखाउ त हिउँदे सिमी।
ल है,
माइजूले,
यो चाहिँ
यो आफ्नै बारीको टिपेर।
माइजूले मामा माइजू आमा माथि के आमाको घरको
हिउँदे सिमी।
माथि आमा घरको यो चाहिँ फेरि माउली।
ल है
माइजूले नानी म लगिदिनु है भन्नुभयो, अनि त्यो उसो गरेको नि।
अब के गर्ने, गाउँघरमा बसेपछि यस्तै सामान आउँछ।
ओहो
यो त
अब
यो त यताको लागि त चिज
अति हो नि,
अघि त्यही भनेर लजाउँदा त मैले हामी यस्तो पनि बोक्ने भन्नु होला नि भनेर म त लाज लागेर त्यो
हो चिज।
अहिले अब
एयरपोर्टमा खोल्दाखेरि ए त्यहाँ उमा
यो त कति चिज कति चिज नि मम्मी आमा नि।
ए
मामालाई एकदम धेरै thank you मामा माइजूलाई।
माइजूले पठाइदिएको लगाएर पानबारी खुर्सानी
यसको नाम चाहिँ पानबारी खुर्सानी भनेर फेमस हो।
ल है यो चाहिँ पानबारी खुर्सानी।
ल माइजूले पठाइदिनु भएको।
पानबारी खुर्सानी रे।
एउटा हालेपछि चैट।
ल
हाम्रो पनि भएको छ भन्न, हाम्रो पनि भएको छ, हाम्रो फेरि अर्को डल्ले।
डल्ले म टिपेर लिएर आएको थिएँ त्यो त।
अँ अँ
त्यो त मैले लगेर गएको थिएँ नि अस्ति, मेरै भ्लगमा टिपेर मैले फ्रेस लगेर गएको। आमामामा यति सानो तर यति पिरो।
अँ
आमा त्यो केटाहरूले, हाम्रो केटाहरूले कस्तो त्यो पिरो खाने मान्छेहरूलाई नि त्यो पिरो लागेको के।
यो
ल माउली घरको आमा मामा माइजूलाई
यो त यो चाहिँ चामलको
ए यो बनकसियाबाट उसले माइले ठुलेमाले चिउरा बिचरा नि यहाँ पठाइदिनु भएको थियो, त्यो
एकदम धेरै thank you.
त्यो मुला त भयो।
ल्याइदियो।
ए माइली आमाले
माइली ठुलेमाले चिउरा पठाइदिनु भएको थियो,
यो यो त
ल
उसले पनि छोटे अङ्कलले नि उयो गरिदिनु भएको थियो।
उसको के अरे
सिन्थुली आमाले।
ल माइजूले मुला,
ल माइली आमालाई धेरै धेरै thank you.
माइजूले हो, महामाइजूले हो, महामाइजूले आफ्नै बारीको।
आम्बो ल नि म त सामान हेर्दा हेर्दै पागल हुन्छु होला मम्मी।
ए
मुला यो 1.5 महिने मुला।
अनि यो
हेर्नु त यो मुला
1.5 महिनामा हुन्छ।
सागसब्जी मात्रै 82 किलो, ए 42 किलो थियो त अनि
ल यो चाहिँ
42 किलो।
हो नि।
मुला।
ए अँ ए अनि त्यसपछि त्यहाँनिर कति देखाउँछौ र अस्ति
यहाँ यहाँ
गली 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 बाहुबली।
यो क्या?
यो झाँटे यो ऊ अरे नानी झाँटे के अरे पम्किन
आम्बो यो त खाएको खाइ है लास्ट टाइमदेखि हामी त घरको। अँ
यो
झाँटे के पगेली के।
झाँटे। अँ
ए
कभर सड्क्यो त्यो बोक्दा।
ए हेर यो माइजूले पठाइदिएको तेल तिमीहरूलाई नानी,
ल
ए है
त्यसले बक्सिङ गर्दैन।
माइजूले तोरीको तेल
अर्ग्यानिक के गर्ने थाहा छ?
अँ
हो नि, तोरीको तेल,
शरीरमा मालिस गर्नु यता गर्नु पनि हुन्छ। अनि त्यो अचार मोल्न पनि यही एकदम प्योर तेलहरू के के गर्दाखेरि
मोल्न पनि सही।
ए
टाउकोमा लाउनु यताउता गरेर यो फेरि ठुलो मम्मीले,
तोरीको तेल है।
आमा ठुली आमा माइजूलाई त धेरै धेरै
यो चाहिँ ठुली आमाले तोरीको तेल है।
अरूले पठाइदियो।
माया।
प्योर हो, घरबाट आफ्नै तोरीको।
यो पनि फेरि अघि बिहान मामाले नुहाइदिएर ल्याइदिनु भएछ मुला 1.5 महिना।
आम्बो है त्यो पनि 1.5 महिनावाला नुहाइदिएर ल्याउनु भयो बिचरा।
त्यही नुहाइदियो।
ल
यो अरू सबै मैले हो।
ल है, यो पनि मुला हो है। ल यी डेनमानी मुला।
ए यो हाम्रो घरमा हाम्रो घरको देखाइदिउ न,
नुहाइदिएर ल्याइदिनु भएछ मामाले। ल
के अरू छ नि सबै हाम्रोहरूको। यो बिचरा अरूकोलाई प्रायोरिटी दिनुपर्छ नि त नि।
ल आउँदैछ ल।
अलिकति टिपेर ल्याइदिएको हेर केटी।
चराले खाएर सक्थ्यो।
आम्बो यो चाहिँ फेरि
ओहो
कोही ठुलो ठुलो छ, कोही सानो छ, तर सबै चराले खाइदियो। अनि मच्छरदानी लगाइदिएर राखिदिएको छु।
ओ यहाँ ऊ बुहारीलाई भनेर ऊ त्यो एउटा जोगाएर ल्याइदिएको त्यस्तरी ऊ।
यस्तो गरेर हेर न यहाँ कसो ल्याइदिएछ हेर र यहाँ।
आम्बो
यी लु हेर,
ए
मम्मी
लु यसो
मामा
ऊ
फेपरेछ आ गरेछ, पाकेछ हौ यी सबै, यी सबै पाकेछ खालि, यी सबै पाकेछ, सबै टिप्नु पर्ने रहेछ।
ओ my God आम्बो
त्यो त हेर र कस्तो पाक्दाखेरि यसरी कस्तो राम्रो के।
छोडिदियो हामीले, कहाँ टिपिराख्नु त्यत्रो धेरै।
हजुर
ल यो चाहिँ
अब त्यहाँनिर
यता यता आउनु मामा, यता हो कि देख्ने
ल यो अन्जिर चाहिँ यो हाम्रै घरको मम्मीको सानो गार्डनमा मम्मीले लगाएको अन्जिर हो यो सबै
यहाँ यहाँ।
होइन यस्तो सानो मात्रै नै यति ठुल्ठुलो पनि छ के, ठुलो ठुलो हुन्छ।
होइन। यति ठुल्ठुलो अनि सब किराले खाइदिएर हैरान है मम्मी।
यो चाहिँ चराले
चराले हो,
चराले चराले।
मम्मीले मच्छरदानीले ढाक्दा उ गर्दा पनि खाइदिएर।
चराले
र अर्को कुरा चाहिँ यो अन्जिर चाहिँ रुखमा कसरी मम्मीले फलाउनु भयो, हामीले कसरी टिपेर खायौँ, लाइभ हेर्नको लागि चाहिँ मेरो च्यानलमा फेरि जानुपर्छ तपाईँहरू।
अनि यदि सब्सक्राइब गर्नुभएको छैन भने पनि गरेर हेर्नुहोस् ल।
यो सबै मैले देखाएको छु है माइलाको च्यानलमा है।
गरिदिनु होला मेचेलाई माया गरिदिनु होला।
Thank you. ल अब यहाँ
अनि यो एउटा चाहिँ यस्तो बचाएर बचाएर चाहिँ मम्मीले मलाई ल्याइदिएको अरे सोच्नु
प्लास्टिकले बाँधेर राखेको के।
प्लास्टिकले बाँधेर राखेको छु अहिले पनि, यो प्लास्टिकले बाँधेर रहेको
बिचरा।
यो भार्सेको किवी
बल्ल।
मम्मी
होइन, किवी
ल ल
उडी उडी चुप्पा मम्मी।
किवी
किवी
ल यो किवी पनि है।
यो भार्सेको किवी अस्ति तिमीलाई पठाइदिएको थिएँ नि,
भार्सेको किवी
किवी
अस्ति पनि मम्मीले पठाइदिनु भएको थियो
पाकेछ यो त एकदम।
किवी। ल यो फर्सीलाई पनि,
किवी।
हजुर
ल यहाँ दिनु
फर्सी,
अर्को
यता राख, यहाँ राख्नु यता।
यो फर्सी केही छ यसको?
यो
यो त्यही झाँटे फर्सी हो, पहाडको सब्जी हो,
जाँते फर्सी।
मम्मीले लिएर आएको थियो।
वर्ष दिनसम्म रहँदो रहेछ कि यो।
हो।
अनि के भन्छ अरे यो हो त्यो किवी चाहिँ माइला मामाले, यो माइला मामाले के सुन्नु न, इन्द्र छन्तेल माइला मामाले पहाडमा पहिला आफैले रोपेको अरे, घर परिवारलाई पुग्छ भनेर कतिवटा रुख रोपेको अरे 15-16वटा।
यो यो
अँ
अनि त्यही अस्ति तिमीलाई पठाइदिएको चाहिँ मेरो भाग।
अँ
अहिले चाहिँ इन्द्र मामाले चाहिँ उसलाई तिम्रो ससुरालाई लिइदिएको, फेरि मैले यहाँ लिइदिएको।
ए भगवान् मम्मी है।
तर मैले एउटा पनि खाएको छैन, बरु मैले काठमाडौँ लैजाऊँ भनेर लिएर आएको।
यो त हामीले चाहिँ लिएको हो होइन।
यो चाहिँ यो चाहिँ पाहाडको हो।
इस्कुस तिमीले बोइल गरेर खानु भन्छौ नि, यी सबै यसो जिब्रो निकाल चाहिँ
अँ यो इस्कुस चाहिँ मम्मीलाई बिचरा मम्मीलाई इस्कुस र अनि यो फर्सी।
ए
ए
रोक्नु एकछिन,
निकाल देखाउ कसले लामो होला कि ब्लाउज तिम्रो टाउको।
एकछिन एकछिन, कमर दुख्यो। अझ यहाँ एउटा बोरा त जिउँदैछ, यो बोरा जिउँदैछ।
अझै एउटा बोरा जिउँदैछ। अनि
एकछिन ब्रेक।
ल एकछिन ब्रेक
ल यो चाहिँ के हो मामा? ल
यो उहाँ अर्घाखाँचीको मकै होइन,
अस्ति यहाँ 5 किलो पठाइदिएको यहाँ राखेको कि बिचरा त्यो।
यत्रो सामान चाहिँ लिएर आउनुभयो है। ल मम्मीहरूले मान्नै पर्छ। ल
यो
है।
ल तिमीलाई ल्याइदिएको त्यही हो तिमीले भनेको
भुटेर त्यो
ए मम्मीले ल्याइदिएको मकै है यो त बिचरा मम्मी
सेतो मकै त्यही राख कि छ कति झुन्डाइ उड।
फेरि सामान त मामा एकचोटि
खोजेर खोजेर।
ल ल
ल
यसको पालो
ए
ल हेर्नु त यो मकै
चाहिँ सक्यो अब।
भुटेर खाने मकै कि तिमीले
भुटेर खाने मकै।
सेतो मकै।
आमामामा मम्मी धेरै माया नगर्नु के।
ल ल यो चाहिँ सेतो मकै है, सेतो मकै है।
माया होइन केटी, त्यो अब
अँ
ल
फाइभ स्टारमा गएर है पिज्जा बर्गर यस्तो यस्तो हरेक कुरा त पाइहाल्छौ नि, चाइनिज खानाहरू भयो अब जपनिजहरू, तर यो भनेको हाम्रो अर्ग्यानिक, यो त झन् लोप भइसकेको चिज, कति एउटा नपाउने चिज पो त यो त।
अँ अँ अर्ग्यानिक हो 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 हो।
एप्पल,
यो मुस्ताङको
एप्पल, यो मुस्ताङको एप्पल।
मुस्ताङ एप्पल।
यो।
मुस्ताङको पनि किन यो आयुष बाबुले पोखराबाट भेट्न आउँदा आफैले अर्ग्यानिक मुस्ताङबाट लिएर आएको रे, त्यो वहीँ आफूले रुखबाट टिपेर लिएको रे, त्यो मलाई ल्याइदिएको, मैले फेरि यहाँ ल्याएँ।
अँ
माया भनेको यसरी सर्छ हेर,
ल है यी
यसरी सर्छ ल।
भोलि बिहान तिम्रो बच्चाहरू
सबै छ।
अँ
पाएपछि तिमीलाई पनि त्यसरी थाहा हुन्छ हेर, माया भनेको उँभो होइन अरे, उँधो जान्छ
अब यो पनि राख अरे उता,
उँधो। ओ
त्यसरी।
अझ गिट्ठाको मेन रोल छ अब।
हो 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 हो।
अब यहाँ चाहिँ फेरि डल्लै गिट्ठा छ। ल गिट्ठा
गिथा। ल यो गिथा चाहिँ कसलाई कसलाई थाहा छ है?
त्यो गिठामा गिठा उसनेर अनि यसरी त्यही चटनीमा
यो त
चटनीसँग
चोपेर खाने नि ल्याइदिएको फेरि।
खाने त्यो ए त्यो हो।
धुलो छ।
गिट्ठा, ल यस्तो गिट्ठा चाहिँ यहाँ डब्बाभरि छ। अब यो निकालेर देखाउन सम्भव छैन,
अँ
यो पनि पहाडको अर्घाखाँचीको
तर ल यहीँ राखिदिन्छु यो चाहिँ है।
अर्घाखाँची पहाड। अँ
देखाउनुपर्छ। आया
साह्रै मन पराउने बुहारीले, त्यही भएर।
अँ लास्टै मन पराउने खाले
ए यो पनि
होइन।
होइन मम्मीले त्यसरी
वर्ष दिनसम्म रहन्छ
होइन
खोजी खोजी।
के।
यो यो के अरे घरमा अझै छ।
अँ
ए अघि दाजुले बिहान नुहाएर ल्याइदिएको यो
आमामामा मुला कति हो मुला? यो चाहिँ मामाले नुहाएर ल्याइदिएको अरे।
अचार राख्ला नि यता त
ल
ल।
माइजूले चाहिँ ननुहाएर मामालाई नुहाएर ल्याइदिएको।
अँ अँ
अनि फेरि तिमीले आई आफन्तलाई दिने अचार राख्ने गर यताउता
यो त राइस होला हौ,
अँ अचार सही
भनेर भक्कु बोकेको नि।
अनौदी चामल हो
सही।
पाउन त यहीँ पाउँछु, फेरि
क्या होइन?
कहाँ यो अर्ग्यानिक मम्मी कहाँ यो भनेको यो हो नि।
पनि अब त्यही पनि अब पाउनु त पाउँछ नि, तर पनि एउटा माया भनेको।
पाउनु त काठमाडौँमा के पाउन्न, सबै पाउँछ नि।
के पाउन र मम्मी?
ए ल
सही सही सही।
ल यो चाहिँ चामल हो है।
हेर यो ठुलो यहाँ राख, यहाँ राखेर छोरो। चामल भनेको म भनिदिन्छु ल।
रोक्नु रोक्नु।
यो पनि ठुलो मम्मीले अनदी चामल, खिर खाने चामल, अनि खिर खाने चामल फेरि अलिकति नयाँ चामल मिसाएर खाऊ भनेर अनि दिनुभएको ठुलो मम्मीले है।
अँ अँ
ए
ए ए ल अहिलेको
अनदी चामल।
अनदी चामल, अनदी चामल।
नयाँ चामल होइन यो अनदी तिम्रो टाउको यो अनदी, यो चाहिँ खिर खान्छन् अनि यो उसमा के भन्छ अरे यहाँ अरू
अँ ए यो नयाँ चामल, यो चाहिँ अनदी चामल। उम्, अँ
यो चाहिँ स्वास्थ्यको लागि पनि एकदम राम्रो हो है।
यसरी बनाउँछ कि
फेरि
हो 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 हो।
यो अनदी फेरि
स्वास्थ्यको लागि पनि एकदम राम्रो हो।
कस्तो भिटामिनले भरिपूर्ण हुन्छ।
एकदमै महँगो चामल हो। ल यो त अब थाहा हुनेलाई चाहिँ हेरिहाल्नुहोस्,
हेल्दी भनेपछि त महँगो हुन्छ।
हेरिहाल्नु यो अनदी चामल।
थाहा हुनेलाई हेरिहाल्नुहोस्।
आम्बो यो त अलग्गै हुँदो रहेछ त है बाबु।
सानैबाट हाम्रो मम्मीले अनदीको चामल,
अर्को चामलमा अलिकति यो चामल
अँ
अनदीको सानैबाट हाम्रो मम्मीले हामीलाई अनदीको खिर त कति खुवाउनु भयो खुवाउनु
मिसाएर खायो भने एकदम नरम हुन्छ के।
हो।
भयो। अब
एरोन एक्सिडेन्ट हुँदा त झन् मैले त आम्मामा।
त्यही खाएर त अनि बाउ यस्तो भएको।
यहाँ अझै एउटा रहेछ है।
अँ
आम्बो हैट ए ल
आम्बो फर्सी त। ल।
अनि 42 किलो त्यसै हुन्छ त अनि।
ल अब कति खान्छौ खाउ न अब।
अँ
यो त मलाई भोलि वर्कआउट गर्नलाई नि काम लाग्ने भयो।
अँ अँ
लास्ट त्यसो गरे नै बढी बन्छ।
आया यहीँ थाकिसकेँ।
ए बो कम त लाज लाग्यो त मलाई एयरपोर्टमा, त्यो के अरे सबै त्यो झोला खोल्दा त यस्तो यस्तो निक्लेर मलाई त कस्तो लाज लाग्यो भाइ।
अँ अँ
ल
अब
बिचरा।
ए यो घरको
छोराछोरीले
यो चाहिँ घरको यो।
घरको है फेरि यो मेवा चाहिँ फेरि मैले मेरो भ्लगमा देखाएको छु, त्यहाँ गएर हेर्न सक्नु।
त्यही फेरि अहिले यहाँ आएछ मलाई।
फेरि मेरोमा नि छ नि फेरि बाबु, मेरोमा नि छ, मैले बोजूको लागि टिपेको।
होइन यस्तो हो, अरू पनि थियो होइन, अरू पनि थियो तर होइन धेरै ओभरलोड भयो।
ए बोजूले दुईवटा, तिमीले त्यति बेला दुईवटा टिपेको।
अँ
अनि त्यसै पाकेको पनि मैले फ्रिजमा राखेको थिएँ, अनि उसलाई भने उसले लैजाऊ,
अँ
ओइ खोइ लिएको होइन र?
त्यो ल्याएन नि त नि, त्यो ग्लात त हुन्छ भनेर पाकेको चाहिँ
ए
अँ सही।
त्यो मेवा पनि पाक्दा साथ
अँ यहाँ पिच्किन्थ्यो के,
पिच्किन्थ्यो। अनि त्यो भयो,
टिप्नुपर्छ चराले खाएर।
पिच्केर दुःख पाइन्थ्यो झन्।
त्यो पाकेको चाहिँ नलैजाउँ बरु काँचो लैजाउँ भनेर एउटा मात्रै।
कोकले चराले खान लाग्छ के, पहिला पहिला सानो सानो जुरेलीले खान्थ्यो, अहिले यति लामो पुच्छरसँगको त्यो कोकले चरा आएर खान्छ।
अँ
अझै कस्तो घुँ घुँ कराउँछ।
यो एउटा चाहिँ लैदिउँ न त, अनि त्यहीँ राख्दा राख्दै पाक्छ पनि भनेर अनि फेरि एउटा
ममा
हजुर
ल्याएको।
भयो अब
ल ओके
ए भयो।
प्लिज भयो, माफ गरिदिनु, अब चाहिँ सक्दिनँ।
ल अब।
थाक्नु भयो काम त अब।
अब भयो।
प्लास्टिकको उसमा थियो फेरि अर्को प्लास्टिकको झोला खै?
प्लास्टिकको, ए प्लास्टिकको झोला पनि छ।